हेलो एभ्रिवान, र यो अगाडिको क्लिप देखेर तपाईँहरूले बुझिसक्नुभयो होला म कसको कुरा गर्न गइरहेको छु आज। हजुर, म आज कुरा गर्न गइरहेको छु हाम्रो आर्यन तामाङ, जो चाहिँ नेपालको एउटा रियालिटी सो भोइस अफ नेपालमा एउटा कन्टेस्टेन्ट नकआउट स्टेजमा पुगिसकेको छ र भोटिङ राउन्ड अहिले चलिरहेको छ र उनै आर्यन तामाङको म कुरा गर्न गइरहेको छु। र अहिले चाहिँ उहाँलाई भोटको, हाम्रो भोटको एकदमै जरुरी परिसकेको छ। त्यसले गर्दा उहाँलाई कसरी भोट गर्न सकिन्छ, उहाँलाई कुन प्रकारले अगाडि बढाउन सकिन्छ भन्ने कुरामा म तपाईँहरू समक्ष एक दुईवटा मैले जानेको कुराहरू राख्न गइरहेको छु। र त्योभन्दा अगाडि हामी कुरा गरौँ आर्यन तामाङ।
हीरे मोती मैं ना चाहूँ, मैं तो चाहूँ संगम तेरा, मैं तो तेरी सैया, तू है मेरा।
दार्जिलिङको ग्लेनबर्न चिया कमानको सिकारी धुरावासी आर्यन तामाङले दार्जिलिङबाटै डिजिटल अडिसन दिएर उहाँ सेलेक्सन भइसक्नु भएपछि उहाँ नेपालमा गएर ब्लाइन्ड अडिसन दिनुभयो।
सैया, सैया, तू जो छू ले प्यार से, आराम से मर जाऊं।
त्यसपछि ब्याटल राउन्ड र त्यसपछि नकआउट राउन्ड पास गरेर अहिले भोटिङ राउन्डमा पुगिसकेका छ। सानो उमेरदेखि गायन क्षेत्रमा रुचि देखाउने आर्यन तामाङले 8 वर्षको कलिलो उमेरमा पहिलो स्टेज सो गरेको थियो।
सावन बीतो जाए पहरवा, मन मेरा घबराए, मन मेरा घबराए।
आफ्नै गाउँको nursery school, modern English school, त्यसपछि क्लुनी स्कुल, त्यसपछि दार्जिलिङ सहरको सेन्ट रोबर्ट्सबाट हायर सेकेन्डरी पास गरेर आर्यन तामाङ अहिले भने दार्जिलिङकै सेन्ट जोसेफ कलेजमा फर्स्ट इयरको विद्यार्थी हुनुहुन्छ। The voice of नेपालको भोटिङ राउन्डमा पुगिसकेका आर्यन तामाङलाई अहिले चाहिन्छ भने तपाईँ र हाम्रो माया, स्नेह अनि धेरभन्दा धेर भोट।
उड़ने लगा क्यों मन बावला रे, आया कहाँ से है ये हौसला रे, ओ रे पिया, ओ रे पिया, ओ रे पिया, ओ रे पिया।
र भोट गर्नको लागि सर्वप्रथम तपाईँले तपाईँको मोबाइलमा गएर प्ले स्टोरमा जानुहोस्, त्यहाँबाट प्रभु पे एप खोल्नुहोस्। त्यो प्रभु पे एप खोलेपछि चाहिँ त्यहाँनिर लगइन र रेजिस्टर भन्ने हुन्छ, तपाईँहरूले चाहिँ रेजिस्टर गर्नुपर्छ। रेजिस्टर गरेपछि त्यसमा तपाईँको फोन नम्बर, इन्डियाको फोन नम्बर दिनु पऱ्यो। त्यसबाट इमेल एड्रेस मागेको हुन्छ र एउटा इमेल एड्रेसमा तपाईँलाई एउटा कोड पठाइदिएको हुन्छ, एक्टिभेसन कोड। त्यो लगाएपछि चाहिँ तपाईँलाई एउटा पासवर्ड माग्छ। पासवर्ड तपाईँले आफ्नै इमेल एड्रेसको पासवर्ड लगाएपछि चाहिँ खुलिन्छ। त्यहाँबाट चाहिँ भोटिङ भनेर दिएको हुन्छ, तपाईँले त्यसमा ओके थिच्नुपर्छ र ओके थिचेपछि तपाईँहरू त्यहाँनिर कन्टेस्टेन्ट नेम र नम्बर दिएको हुन्छ र आर्यन तामाङको नम्बर छ 02, 02मा गएर तपाईँले एउटा भोट सित्तैमा दिनु सक्नुहुन्छ। र तपाईँले त्योभन्दा अत्याधिक भोट दिनु चाहनुहुन्छ भने त्यसको लागि चाहिँ इन्डियाबाट चाहिँ अहिले अप्सन नभएको कारणले यहाँ आर्यन तामाङ फ्यान क्लब खोलेको छ दार्जिलिङ र यो ग्लेनबर्नको भाइहरूले।
र त्यो फ्यान क्लबले चाहिँ भोइस अफ नेपालसँग जोगाजोग गरेर एउटा सम्झौतामा आएका छ कि उनीहरूले यहाँबाट चाहिँ अब एउटा कुपन पठाउने र त्यो कुपनको हिसाबमा चाहिँ उता आर्यन तामाङलाई चाहिँ भोट लगाइनेछ। र त्यो कुपन चाहिँ फ्रीमा पाइँदैन, त्यसको एउटा मूल्य तोकिएको छ। जस्तै, नेपाली 50 रुपियाँमा चाहिँ 10वटा भोट या इन्डियाको 32-33 रुपियाँमा चाहिँ हामीले 10वटा भोट दिन सक्छौँ। या यदि तपाईँहरूले आर्यन तामाङलाई सपोर्ट गर्नुहुन्छ र उहाँलाई जिताउन चाहनुहुन्छ र भोटिङ गर्न चाहनुहुन्छ भने तपाईँहरूले यो तल दिएको नम्बरमा तपाईँहरूले फोन गरेर उहाँसँग जोगाजोग पनि गर्न सक्नुहुन्छ। अदरवाइज तपाईँहरूले सिधै यो नम्बरमा गुगल पे गरिदिएपछि चाहिँ त्यो पैसा चाहिँ फ्यान क्लबकोमा जान्छ र फ्यान क्लबले चाहिँ त्यो पैसाको चाहिँ कुपन लिएर आर्यन तामाङलाई भोट गर्नु सक्छ। आर्यन तामाङलाई अझै चिनाउनु हो, जिताउनु हो या अगाडि बढाएर लैजानु हो भने चाहिँ उहाँलाई हाम्रो भोटको एकदमै एकदमै आवश्यकता परिरहेको छ। र म आज मेरो च्यानलबाट तपाईँलाई यो अपिल गर्न चाहन्छु कि दार्जिलिङको एउटा छिटो, जो चाहिँ एउटा कमानबाट आएको छ, उहाँलाई अघि बढाउनु भयो र साङ्गीतिक यात्रामा उहाँलाई अगाडि बढाउनु चाहनुहुन्छ भने तपाईँहरूको सहयोग एकदमै एकदमै खाँचो परिरहेको छ। तपाईँहरूले आर्यन तामाङलाई यो प्रकारले भोट दिएर अगाडि लैजानु सक्नुहुन्छ। म आशा गर्छु कि तपाईँहरूले उहाँलाई आर्यन तामाङले केही न केही सहयोग गरिदिनुहुन्छ।